विभिन्न देशमा रहनुभएको हाम्रो क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा स्वर्गीय परमेश्वर पिता र पुत्र येशू प्रभु ख्रीष्टको रहस्यको कुराहरू लिएर तपाईँको माझमा म यसरी गवाही बाँड्नको लागि आएको छौँ। र जति पनि मेरो जीवनमा मेरो नाम जीवन तामाङ र मेरो जीवनमा प्रभु ईश्वर परमेश्वरले गर्नुभएका कामको गवाही तपाईँहरूको माझमा बताउन म आइरहेको छु। र तपाईँको माझमा यदि प्रभुबाट अझै गवाही के सुन्न सकौँ या म प्रभुबाट केही शक्तिको कामहरू गर्न सकौँ प्रभु यीशु ख्रीष्टको अनुग्रहमा र हजारौँ हजारौँलाई निको पार्ने वरदानहरू पाउन सकौँ भन्ने तपाईँको चाहना छ भने यो भिडियो गवाही तपाईँको जीवनको निम्ति हो। र पेन्टिकोस्टल चर्चबाट हो यो गवाही र म पेन्टिकोस्टल मण्डलीका हुँ र पेन्टिकोस्टल मण्डली त्रिएक परमेश्वरको सिद्धान्त, पवित्र बाइबल सिद्धान्त हो। र त्रिएक परमेश्वर भनेर पिता पुत्र पवित्र आत्मा मान्ने मण्डलीबाट। र अनि हजुरको माझमा मिठास गवाहीहरू हुनसक्छ, तपाईँहरूको पनि गवाही हुनसक्छ र मेरो पनि छ। र के मेरो मात्रै मैले मात्रै पाएको छु आशिष र मैले मात्रै गवाही मेरो मात्रै यस्तो राम्रो गवाही छ भन्ने कुरा म राख्दिनँ। र प्रभु ख्रीष्टलाई पाउनुहुने प्रिय सबैसित प्रभुको गवाही रहेको छ। यस कारणले गर्दा मैले पनि पाएको छु। र प्रभु येशू ख्रीष्टले सपनामा आएर मेरो मूलहड्डी क्रेक भएको ठाउँमा डाक्टर लगाएर निको पार्नुभएको र अर्कोपल्ट फेरि अपरेसन गर्नुभएको। अपरेसन खाँचो थियो, म धेरै रुइराखेको थिएँ त्यो अपरेसनको लागि। मैले प्रार्थना चाहिँ गरेको थिएन, तर प्रभुले त्यो कुरा पनि देख्नुभएछ। सपनामा आएर त्यो पनि अपरेसन गरिदिनु भयो, निको भएँ म शरीरमा। सपनामा आत्मामा उहाँले काम गर्नुभयो, शरीरमा म निको भएको। र अरूको पनि धेरै गवाही यस्तो छ, गवाहीहरू छ, सपनाद्वारा काम गर्नुभएको र विपनामा निको भएको। र मेरो पनि दुईपल्ट त्यो कामहरू भयो। र बाँकी थुप्रैपल्ट र स्वर्गमा सातपल्टसम्म प्रभुले पुर्याएर परमेश्वरको राज्य तिनपल्ट, प्रभु येशूको राज्य दुईपल्ट, एलियाको राज्यमा दुईपल्ट आत्मदर्शनमा पुर्याउनु भयो मलाई। आत्मदर्शनमा लगेर हामी प्रार्थना गरिबस्दाखेरि चाहिँ आत्मामा लगेर देखाएर रिटर्न गर्नुभयो र तिमीले धेरै आत्मा बचाउनुपर्छ र मण्डली सुरु गरेर सेवकाई गरिनुपर्छ भनेर प्रभुको आदेश भएर अनि म त्यो आदेशमा छु अहिले। र यसरी नै विभिन्न ठाउँमा मण्डली, पेन्टिकोस्टकै मण्डलीमा पनि प्रभुको प्रकाश दर्शन नपाएको कारणले गर्दा र चङ्गाइको शक्ति नपाएको कारणले गर्दा बिमारलाई प्रार्थना गर्यो, बिमारी अलिअलि जस्तो हो कि जस्तो पनि निको हुँदो रहेछ। अनि हस्पिटल गएर दबाई खाइरहेको छ धेरैजना, कतिजना हात दुखेको, कतिजना ग्यास्ट्रिक भएको, कतिजना खुट्टा दुखेको र विश्वास गरिकन हल्का हल्का चाहिँ निको भएको र पूर्ण त क्लियर नहुने यस्तो धेरै नै बिमारी भेटाइयो चर्चभित्रै पनि। र प्रार्थना गर्दै प्रभुको नाममा निको पार्दै आएको छौँ। र जस्तै जस्तै पग्ला भएकाहरू पनि निको पार्न सकौँ प्रभु येशू ख्रीष्टको अनुग्रहमा। र अमेरिकामा आएर क्यान्सर लागेको बिमारी तिनजनालाई निको पार्यो। एकजना मेरै काका हुनुहुन्छ र उहाँ ढाडमा कम्मरमा दुलो परेको छ र त्यहाँबाट पानी निस्किँदो रहेछ र भित्र चाहिँ कुहुँदै जाँदो रहेछ। र प्रभु पाएर पनि एक वर्षसम्म पनि उहाँ निको भएको छैन रहेछ। म आइपुगेर मैले प्रार्थना गरेको तेल लगाइदिएर प्रार्थना गरिदिएर निको हुन सफल भयो। एक भनौँ 15-22 दिनसम्म निको भयो। र यो सत्य गवाही हो। र बाँकी एकजना आमा प्रभु नपाउने व्यक्तिको घरको, र त्यो आमालाई निको पारियो प्रभु येशूको नाउँमा। क्यान्सरको बिमार थियो, उहाँको पनि घाउ नै थियो ढाडमा।
निको भयो र उहाँ प्रभुको पछि लागिराख्नु भएको छ। र एकजना प्रभु नपाउने व्यक्तिको घरमा एकजना सिङ्गर तामाङ हुनुहुन्थ्यो, मामा पर्थ्यो, उहाँको पनि त्यस्तै घाउ रहेछ। डक्टरले सबै थोक खानु छोडिसकेको रहेछ, मासु मांस आलु त्यहाँदेखि टमाटर अरे के भेजिटेबल पनि थुप्रो खानु छोडाएको रहेछ। र यस्तो बिजोग छ भान्जु मेरो त भन्दा म सुसमाचार प्रचार गर्दै जाँदा भेटाएको। र त्यो कुरा भेट्दाखेरि अनि मैले भने प्रार्थना गर्दा निको हुन्छ कि तपाईँ निको हुन चाहन्छौ भन्दाखेरि निको हुन चाहन्छु नि हो भान्जु भने। त्यसो भने प्रार्थना गर्नुपर्छ, हामीले प्रार्थना गरेर निको पार्ने व्यक्तिहरू हौँ भन्दाखेरि उहाँले प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिएँ, प्रार्थना गरेर तेल लगाइदिएँ। एक हप्तामा घाउ खाटा बसेर गयो। तेल लगाउनु थालेको 2 दिन पछाडि प्रभुले मलाई बेलुका प्रार्थना गरिरहँदा त्यो घाउ देखाउनु भयो। अनि घाउ त खाटा बस्दै गएको रहेछ। अनि म भोलिपल्ट बिहान थपक्क गएँ, गएर मामा तपाईँको घाउ मलाई हेर्नु मन लाग्यो, तपाईँको घाउ खाटा मैले हेरेको छुइनँ, पहिला मैले प्रार्थना गर्ने बेलामा मैले हेरेको थिएँ तपाईँको घाउबाट पानी निस्किँदै थियो, तर अहिले चाहिँ म तपाईँको घाउ हेरेको छुइनँ, म भन्छु ल, म सोध्छु ल कस्तो भएछ भनेर। तपाईँको घाउ खाटा बस्दै जान थालेछ, सुकेको रहेछ हो, विचार गरेर भन्दाखेरि हो भानिस अहिले त खाटा बस्यो भन्यो भने। अनि चाहिँ मैले हेरेँ। अगमबानीको कुरा चाहिँ यसरी मिलेर जान्छ प्रिय हो। हामी नहेरिकन नै पहिला कन्फर्म साथले भन्दछौँ कि बेलुकै मलाई प्रभुले देखाउनु भएको थियो लगेर घाउ सुक्दै गएको, अनि त्यसको कन्फर्मले भन्छौँ हामी र घाउ सुक्दै गएछ र एक हप्तासम्ममा क्लियरली निको भयो। र यसो चर्चमा जाउँ है मामा, गएर चर्चमा गएर बुझौँ न ल हामी कुन किसिमले चाहिँ यस्तो बिमारी निको पार्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले सुन्नुहोस् न। हाम्रो सृष्टिकर्ता परमेश्वर सबै बाजे पुर्खाले पुकारेको परमेश्वरको सेवा हो, चर्चमा गएर गर्नुपर्ने। यसो विश्वास गरिहाल्नु पर्दैन, गएर सुनौँ मात्रै न, बुझौँ भनेर मैले प्रभुको प्रेमलाई देखाउन खोजेको थियो। हुन्छ नि भानिस भन्यो भन्यो। शनिबार बेलुका र आइतबार बिहान म लिनु जाँदा टाप कसिहालेछ, बुढा पनि छैन बुढी पनि छैन, हो भागेछ। र अर्को हप्ता जाउँ फेरि एक दिन बिचमा गएर भने अर्को हप्ता चाहिँ जाउँला भनेको अर्को हप्ता पनि भागिहालेछ। अनि तेस्रो हप्तादेखि उता त हेर्दाखेरि त बसै नै भागेछ हो। त्यहाँदेखि म पनि चेतेँ, प्रभु नपाउने व्यक्तिको बिचमा यस्तो सँगै गरेर काम गर्ने पनि होइन रहेछ भन्ने कुरो म आफूलाई दुःख लाग्यो। तर पनि ठिकै छ, दोस्रो पल्ट त ऊ प्रभुकोमा आउनुपर्छ नि, प्रभु यीशुको रगत लगाएर प्रार्थना गरेको छ, अर्कोपल्टि चाहिँ निको हुने होइन। निको नहुँदा पल्केर चर्चमै आएर निको पार्नु पर्छ। यसै कारणले गर्दा यी रहस्यका कुराहरू हजुरको माझमा तपाईँहरूको बिचमा भइरहेको छैन भने हामी सधैँ साथले तपाईँहरूको पासमा पनि त्यो दिलाइदिने कामहरू गर्न सक्नेछौँ र प्रभुको वचन देखाएर र नयाँ जीवन जिउने आशाको धारणा र अनन्त जीवनको भरपुरी र निश्चयता, हामी शरीरको मृत्युपछि कसरी हामी हाम्रो प्राण आत्मा छ कसरी स्वर्ग प्रवेश गर्न सकिन्छ, के बाटोमा काँडाहरू छैन, भूत प्रेत छैन, कसरी हामी उक्लिन सक्छौँ स्वर्गमा, या के स्वर्गदूत लिन आउँछ कि प्रभुले लिन आउँछ हामीलाई शरीरको मृत्युको दिनमा भन्ने कतिजनाको जिज्ञासा होला। त्यो कुन तरिकाले जान सक्ने रहेछौँ त, कुन तरिकाले नसक्ने रहेछौँ त, कुन तरिकाले नर्क जानुपर्दछ, त्यो विषयहरू हामी बाँडचुँड गर्नेछौँ। स्वर्गीय राज्यको रहस्य सबै कुरा प्रभुले यीशुले मलाई देखाइसक्नु भएको छ र तपाईँहरूको बिचमा बराबर लेभलमा बसेर होइन नि प्रिय हो, त्यसरी चाहिँ हामी देख्न सक्दैनौँ। मैले परमेश्वरको व्यवस्थामा थाहा पाएर दुईवटा मैले कुराहरू छोडेँ र अमेरिकामा आइपुगेपछि मलाई टोटल कुराहरू खानु छोडायो, जुन चाहिँ हत्या नगर भनेको छ। र हत्या नगरिकन खानेकुरा त आएन, हत्या गर्नु पऱ्यो अनि मात्रै खानुपर्ने कुरा आयो। त्यहाँ हत्या नगर भन्नुभएको छ, हत्या नगरिकन नखाने कुरा गऱ्यौँ र हत्या गरेर खानेकुरा खानु छोडेर छोडाउनु भयो मलाई, बिल्कुल सब छोडाउनु भयो। त्यहाँदेखि प्रभुको शक्ति त कति रहेछ, पवित्र आत्माको शक्ति कति रहेछ। आमामामामा, संसारमा हामीले पहिला मानेको ईश्वरहरू त भागेर भएको हो, अनि कति पेत्तल मुनि बस्दो रहेछ, त्यतै भागेको, छिमेकीको घरबाट निस्केर भाग्दै गरेको, यो कुराहरू देखाउनु भयो प्रिय हो। र यसरी प्रभुको प्रकाश र दर्शन देख्ने म एक प्रभुको अगमवक्ता पनि हुँ र तपाईँसित म आशिषमा बाँडचुँड गर्नेछु। तपाईँहरू पनि शक्तिशाली बन्न सक्नुहुनेछ। र यसरी नै रोजिना लिम्बू बहिनीले गवाई बताउनुहुनेछ। त्योभन्दा पहिला प्राण आत्माको बारेमा तपाईँले गीत सुन्नु पाउनुहुनेछ यो भिडियोमा। र त्यहाँ भनेको छ प्राण र आत्मा र येशूसँग सपना छ है भनेको, र त्यसपछि साइनो छ येशूसँग प्राण र आत्मा भनेको, र आज राजा येशू मेरो दिलमा भनेर गाएको, र राजा येशू चाहिँ हाम्रो दिलमा आउनु अरे भनेर गाएको छ। यो कुराहरू तपाईँको बिचमा म चाहिँ राख्दछु। र अनि रोजिना लिम्बूले भनेको छ धेरैजना विश्वासीहरू जीवनको पुस्तकमा नाम नभएकाहरू चाहिँ नरकमा फ्याँकिएको छ र नरकमा कतिजना प्रायः पास्टरहरू पनि छ, कति प्रायः धेरै जवानहरू छ, त्यहाँनिर धेरैजना अन्य जातिभन्दा धेरै विश्वासी छ भन्ने छ। यस कारणले गर्दा विश्वासी जनहरूलाई बचाउनुको लागि नरकमा जानु नपर्छ भनेर मैले यो भिडियो तयार गरेको हो प्रिय हो। यसरी नै तपाईँ अब यो गीत सुन्नुहोस्, रोजी लिम्बूको भिडियो सुन्नुहोस्, अनि पछि म फेरि अलिकति बोलौँला। र जति पनि इन्डियामा गर्दै गर्नुभएको शक्तिशाली चङ्गाई पवित्र आत्माको भरपुरमा गरेको एक दुईवटा भिडियो पनि म तपाईँहरूलाई लगाइदिउँला।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वरप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, र यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा, राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं क्रुसमा चढाए। मेरो प्रभुको हात पाउमा काटी ठोकी म आफैले क्रुसमा चढाए। मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियौ। मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो। बग्यो नदी सलाला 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 सलाला।
क्रुसको कथा मनमै बोकी झलल।
गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
सलाला सलाला क्रुसको कथा मनमै बोकी झलाला गोधुली त्यो।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यही हामी दुख्छ। तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरू उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
अब हामीले बाइबलमा राम्रोसँगले हेर्दाखेरि पुरानो नियममा त कसो कसो हो, पवित्र के अरे प्राण र आत्माको बारेमा त्यति हामीले वचन साह्रै साह्रै भेटाएको छैन। तर आत्मा नभई स्वर्गीय दर्शनहरू, परमेश्वरको दर्शन पाउन सकेन अगमवक्ताहरूले। र सपनाको कुराहरू गरिएको छ। सपना केलाइयो भनेको छ। कति बाइबली सिद्धान्तमा याकूबको छोराले देखेको सपना पनि केलाउने व्यक्ति नभएर 7 वर्षको अनिकालमा इजरायलीहरू भुइँकल भयो। प्रभु नपाउने व्यक्तिको बिचमा पुग्यो त्यो आशिषहरू 7 वर्षको अनिकालबाट बाँच्ने त्यो कुराहरूलाई दुःख पर्ने कुराहरू छ। र यसरी अहिलेको विश्वासीहरूमा कति सपनाहरू प्रभुबाट छ, परमेश्वरबाट छ, आशिष सपनाहरू, अगमवाणी कुराहरू लुकिरहेछ, त्यो कुराहरू केलाइने छ। र अनि यहाँनिर एउटा वचन, मिठास वचन छ, एफिसी 3:9 लेखिएको छ, सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि गुप्त रहेका रहस्यका योजना के हो सो सबै मानिसहरूलाई खुलासा गराउने अनुग्रह मलाई दिएको छ भनेर पावलले लेखेको छ। परमेश्वरमा रहस्यको कुराहरू छ। यसै कारणले गर्दाखेरि प्राण र आत्मा यो कलाकारहरूले 5 जनाले 6 जनाले गाएको छ। यसबारेमा त्यो प्राण चाहिँ आत्मा चाहिँ नरकमा धेरै नै छ भनेर रोजी लिम्बू बहिनीले गवाही दिइरहेको छ। यस कारण प्रिय हो, त्यसो नहोस्। र अहिले हामी बाइबलको कुरा नहेरिकन नै र अहिले मण्डलीमा हेर्दा पेन्टिकोस्ट मण्डली नै विपरीत विपरीत सेवा गर्दै गएको कुराहरू हामी देख्दछौँ। र पास्टर बाउहरू त छ, पास्टर बाउहरूले बाइबल पढे र पास गरे, बाइबल क्लास गरे, पास गरे अनि पास्टर बाउहरू हुनुभयो। तर प्रभुको प्रकाशले भर्नुभएको देखेनौँ। अनि प्रभुको प्रकाशले भर्नु नभएको कारणले गर्दा बाइबलमा भएकै वचन पनि बुझ्नु सक्नु भएन र उल्टापल्टा सेवा गरिराख्नु भएको छ। म अमेरिकामा आएर पहिलो मण्डलीमा भेटेँ, उहाँहरूको मैले इज्जत ढाल्न खोजेको होइन, तर उहाँहरूको विपरीत सेवकाई हुनुभएको कारणले गर्दा प्रभुको प्रकाश र प्रभुको आत्मा, पवित्र आत्मा नखोज्नु भएको कारणले गर्दा सेवकाई त ठिकै गर्दै थियो, तर पछाडि के हुँदै गयो भने विपरीतमा हुँदै गयो। र कसरी भएछ भने प्रार्थनामा, वर्सिपमा देखेको कुराहरू, आराधना सङ्गति गरेको ठाउँमा देखाएको कुराहरू हामी विश्वास गर्दैनौँ भनेर बोल्नुभयो। अनि त्यही मण्डलीमा अँगालोभरको सर्प आएर जवानमाथि टाउको उठाएर हेरेको थियो। अगुवाजनलाई मैले सल्लाह दिने कामहरू गरेँ। एकैचोटि भनिनँ, मैले देखेको बेलामा भनिनँ, किन मण्डली भड्किन्छ, एकैचोटि कहाँ दियाबल आयो के आयो यस्तो कुराहरू भन्छ भनेर मैले भड्काउने काम गरिनँ। पास्टर बाबुलाई सल्लाह दिन्छु म, प्रभु अहिले चाहिँ म भन्न सक्दिनँ भनेर प्रभुसँग प्रार्थना गरेर पास्टर बाबुसँग सल्लाह दिने कामहरू गरौँ। र पास्टर बाबुलाई सल्लाह दिँदाखेरि उहाँले भन्नुभयो, मेरो मण्डलीमा तिमीले केही पनि भन्नु पाउँदैन, तिमी हिजो अस्ति आएको भनेर। म नेपालबाट अमेरिकामा आइपुगेको 15-22 दिन चाहिँ मात्रै हुँदै थिएँ। म त 2013बाट 14मा म अमेरिका आइपुगेको, 14मा चाहिँ न 13 12 चाहिँ म प्रभुको दर्शन पाउन थालेको म इन्डियामा हुँदाखेरि र नेपालमा हुँदा यसरी नै प्रभुको दर्शन देखाउनु भयो र प्रभुको मण्डली भत्काउनु त्यो मण्डली दियाबलसले काम गरेको मैले देखेँ। जो आत्मदर्शनबाट देखेको सर्प चाहिँ दियाबलस हो, चङ्खो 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 छ त्यो एकदम। र जवानमाथि टाउको उठाएर हेरेको थियो, पास्टरबाले सुन्नु भएन। मसँग मैले उहाँलाई रिसाउनुभन्दा, रिस उठाउने पार्नुभन्दा बरु म माफी माग्यो भने, म सानो भएर माफी माग्यो भने त्यो जित्छ भनेर माफी मागेँ मैले। पास्टर सरी, अबदेखि आइन्दा म भन्दिनँ भनेर मैले सरी मागेँ। के हुँदो रहेछ हेर्दैछु भनेको त्यसको 22 दिनमा त 3जना केटीहरू प्रभु नपाउने व्यक्तिमाथि पहिला फटाफट गइहाल्यो। 20-21 वर्षको 22 वर्षको भएको रहेछ, प्रभु नपाउने व्यक्ति अन्य जातिमाथि पहिला गइहाल्यो। त्यसको 2-4 दिन पछाडि 6जना गइहाल्यो फेरि फटङटङ। ल त्यसरी नै हुँदै हुँदै जाँदा केटाले पनि अन्य जाति केटी ल्यायो र अनि फेरि उता पनि भयो। चर्चभित्रै 13 वर्षको छोरी र केटा 15-16 वर्षको केटाहरू प्याकमेन्ट भएर फेरि तिनीहरू भागेर विवाह गरिहाल्यो। त्यसै गरेर 5 जोडीको पछाडि एकै दलमा विवाह गरिदिनु भयो। अनि पश्चाताप भएन, फेरि पश्चाताप गर्नुपर्छ है। चर्चभित्रमा सबैको अगाडि नभए तापनि अगुवा बसेर 2-4 जना बसेर त्यो बिचमा पश्चाताप गर्नुपर्छ, किन उनीहरूसँग पवित्र आत्मा छैन, प्रभुको आत्मा छैन, त्यहाँ उनीहरूसँग पश्चाताप हुँदैन। अनि जोसँग छ अगुवा बाउहरूको अगाडि पश्चाताप गराउनुपर्छ भनेको त्यो कुरा उहाँहरूले सुन्दै सुन्नु भएन, पश्चाताप गर्नुभयो। अनि आत्मा लडेको देखाइहाल्यो। फेरि जहाँ जहाँ भूत प्रेतहरू सुत्थ्यो, हिँड्थ्यो, प्रभुले देखाउनुहुन्थ्यो मलाई बेलुका प्रार्थनामा खेद्नुहुन्थ्यो आत्माद्वारा, त्यहाँ लगेर भ्याउँदा भूत प्रेत भाग्दै गरेको हुन्थ्यो र बाटो बजार जाने बाटो, काममा जाने बाटोतिर हुन्थ्यो, त्योहरू खेदेको लगेर भ्याउँथ्यो अनि भाग्दै गरेको देखाउँथ्यो। उपवास बसेर प्रार्थना गरेको बेलामा त्यो ठाउँहरूमा त्यो आत्मा लडिरहेको, सुतिरहेको कुराहरू देखाउनु भयो। प्रभु यीशु धेरै रुनुभयो। रुवाउनुहोस् प्रिय हो, प्रभुलाई कतिसम्म रुवाउनुहुन्छ, रुवाउनुहोस्। आज भन्नुहोस्, मेरो अगाडि आएर रुनुहोस् प्रभु भनेर भन्नुहोस्, मैले तपाईँको विरुद्धमा गरेको होइन, यो चाहिँ मैले तपाईँलाई सल्लाह दिएको, यस्तो चाहिँ नहोस्। यदि प्रभु यीशुलाई विश्वास गरेर अनन्त जीवन जाने विश्वासीहरू हुन चाहन्छौ भने स्वर्ग राज्यमा जानु। संसारका मान्छे त मसँग एकजना काम गर्ने दाई हुनुहुन्छ र उहाँले अर्को धर्मको हो, विश्व क्रिस्चियन होइन, र उहाँको धर्म वैष्णव धर्मको हो, र उहाँ त स्वर्गदेखि पनि माथि फेरि लोक छ अरे। फेरि मलाई छक्कै पऱ्यो, हामी विश्वासी स्वर्गलोक जानुको लागि नै हामी विश्वास गरेको हो भनेर मैले प्रचार गर्दाखेरि त हामी त स्वर्ग मात्रै होइन, स्वर्गदेखि पनि लोक छ माथि, स्वर्गमाथि लोक छ, त्यहाँ जानुलाई हामी चाहिँ दुःख गर्छौँ, सेवा गर्छौँ भनेर पो भने। हौ माथि अझै स्वर्ग लोक छ अरे भनेर, स्वर्ग लोक छ माथि, स्वर्गभन्दा पनि माथि अझै लोक छ, हामी चाहिँ त्यहाँ जान्छौँ भनेर भन्छ। ल सकेछ, हामी त मुनिको रहेछ क्रिस्चियनहरू त भनेर कुरा राख्यौँ, किन काममा फेरि यो डिस्कस गर्नु हुँदैन भनेर गर्ने। त्यस कारणले गर्दा संसारका सबै मान्छे स्वर्ग जानु नै दुःख गरिरहेको छ, हजार लाखौँ पैसा पिटेर, भने क्रिस्चियनहरूको दुःख त्यति छैन त। सत्य कमाउनु, प्रकाशित वाक्य 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ भनेको छ। सत्यतामा चाहिँ पुग्यो, प्रभुको रगतले धोएर मात्रै हामी पवित्र हुँदैन, पाप धोएर पवित्र पार्नुभएको छ। तर हामीले धेरै कुरामा पवित्र कुरा हेर्नुपर्छ। यस कारणले गर्दा त्यो नजानेको कारणले त्यसो भएछ। दियाबलसलाई मण्डली भत्काउन दिइराख्नु भएको छ। र त्यो मण्डलीबाट पछाडि म प्रभुसँग प्रार्थना गर्दै जाँदा तपाईँको दाससँग बोल्नुहोस् प्रभु, मलाई देख्नुभएको देखाउनु भएको कुरा उनीहरूले पनि देख्नु सकोस् भन्दाखेरि खोइ देखाएन कि कुरा आएन। बिस्तारै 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 उनीहरूको चर्च चाहिँ बेप्टिस्ट मण्डली नै हुन गएछ। अनि बेप्टिस्ट मण्डली भएपछि हामीले छुनु हुँदैन। त्यहाँ किन छुनु हुँदैन भने बछ्यौँ बराबर हुन्छ प्रिय, बछ्यौँले चिल्छ, ज्वरो काट्छ। त्यसले गर्दा प्रभुसँग प्रार्थना गर्दा प्रभुले मलाई अर्को ठाउँमा लैजानु भयो। र त्यसले गर्दा प्रिय हो, धेरै ठाउँ फेरि म अर्को ठाउँमा सरेको थिएँ, त्यहाँ मलाई अलिकति समस्या त्यहाँ परेर 2-4 दिन 1-2 हप्ता चाहिँ जाउँ न शंगति गर्दै गरौँ भनेर म त्यहाँ गएको थिएँ। त्यहाँ त फेरि त्यो सेवा त राम्रै छ, अन्य भाषा पनि बोल्दैछ, राम्रै छ, तर के रहेछ निस्तार चाड पनि मान्दो रहेछ फेरि। ल निस्तार चाड पनि मान्दो रहेछ। जनवरी महिना सुरु भएपछि त 40 दिनको उपवास बसेर अब निस्तार चाड सुरु गर्नुपर्छ हामी भनेर निस्तार चाडको सुरु गरिरहेछ। वचन दिँदो रहेछ, अब हामी परमप्रभुतिर फर्किनुपर्छ भनेर पो वचन दिँदो रहेछ फेरि। ल क्रिस्चियन चर्च अब प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्किसकेको छ भन्ने कुरा त्यो थाहै छैन उनीहरूलाई, र परमप्रभुतिर फर्किनुपर्छ पो भन्दो रहेछ। ल निस्तार चाड पो मान्दैछ उनीहरू। ए हे, अनि दुईजना पास्टरबाट मैले सोधेँ, यो तिमीहरू निस्तार चाड ढुक्कै मान्ने हो भन्दाखेरि खै हामी अब मान्दै आएको छौँ, मान्नै पर्छ भने। अनि हामी त प्रभुले भनेको छ मानिसको पुत्र पापीहरूका हातमा पक्राउन लागेछ भनेको छ। निस्तार चाड मान्ने गुरुहरू त पापीहरू थियो त, येशू प्रभुलाई मार्ने व्यक्तिहरू थियो। त्यही भएर त्यो चाड हामीले मान्नु उचित छैन, अनन्त जीवन सिद्धिन्छ भन्दाखेरि हामीले निस्तार चाड मानेन भने झुटो शिक्षा हुन्छ फेरि। ऊ भन्यो फेरि पास्टरले, ल ल अब तपाईँ साँच्ची शिक्षा नै हुनुहुन्छ भने म प्रभुसँग प्रार्थना गर्छु भने प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु म के गरौँ भन्दाखेरि 3 दिनको उपवास बस भन्यो, सुक्खा उपवास बस 3 दिन भन्यो। सुक्खा 3 दिनको उपवास बसेर प्रार्थना गर्दाखेरि चर्चमा हुनुपर्ने कुरा थियो के थियो, नरकको कुराहरू आएर त्यो चर्च डढेको कुरा देखायो, लोभ भएर गएको देखायो, उज्यालो ज्योति निस्केर गएको, नरकको आगोले डढ्दै गरेको कुरा देखायो। अनि तिनीहरूमा जीवन सिद्धिएको छ, अब आफ्नो पाउमा खडा भएर सेवाकाई गर, भारी अभिषेक र शक्ति म तिमीसँग छ र अझै म तिमीलाई भारी अभिषेक थपिदिनेछु भनेर प्रभु बोल्न थाल्नुभयो। अनिखेर चाहिँ मैले आफ्नो पाउमा खडा भएर सेवा सुरु गरेँ। प्रिय, यतिसम्मको दुःख कष्टहरू पर्छ हाम्रो प्रभुको अनुग्रहमा। यस कारणले गर्दा यी बहिनीले अन्य जातिभन्दा जातिहरू धेरै विश्वासीहरू नरकमा थियो भनेर गवाही दिँदैछ, सुन्नुहोस् तपाईँले। र मेरो मात्रै गवाही काफी छैन, दुईजना मानिसको गवाही सत्य ठहरिन्छ भनेर यूहन्ना 8 बोल्नुभएको छ। यस कारण सुन्नुहोस्, तपाईँले सुन्नु पाउनुहुनेछ।
भयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ भने पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदा चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यसले हामी दुख्छ। तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोल्यो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँ
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभएको।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त्यो अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
अब यसरी नै उहाँ बहिनीले गवाई दिनुभयो, नेपाल धरानको रोजिन लिम्बू हुन्छ, तर उहाँलाई नदोष्नु होला किन यो बहिनीले यस्तो साह्रो हाम्रो इज्जत फाल्यो भनेर। तर उहाँले इज्जत फालेको होइन, जो नर्कमा थियो हाम्रो मुक्तिदाता येशू प्रभुले लगेर आत्माद्वारा लगेर देखाउनु भयो र गएर भनिदेऊ विश्वासी मण्डलीहरूलाई कि त्यो ठाउँमा यस्तो छ र अहिले जीवित छँदैन, परिवर्तन होस् र उनीहरूले पश्चाताप गरोस् र आफ्नो जीवन परिवर्तन गरोस् भनेर उहाँले रुँदै भनिराख्नु भएको छ अरे भन्ने कुराहरू मलाई पनि प्रभुले भन्नुभयो, म मण्डलीहरूको लागि चाहिँ धेरै रोइरहेको छु भनेर मलाई प्रार्थनामा बोल्नुभयो। प्रिय हो, उहाँ बोल्नुहुने प्रभु येशू हुनुहुन्छ। यूहन्ना सुसमाचार यूहन्ना 10:3, 4, 16, 6, 27 गएर हेर्नुहोस् त, मेरो भेडाले मेरो स्वर सुन्नेछ र मेरो पछि पछि आउनेछ भनेर बोल्नुभएको गवाई हाम्रो जीवनमा प्राप्त भयो। जो पवित्र हुनसक्छ परमेश्वरको व्यवस्थाहरू पालन गरेर र परिवर्तन भएर त्यसपछि पवित्र हुन्छ, तब पवित्र आत्मा आएर उठाइले जानुहुन्छ अनि स्वर्ग लगेर देखाउनुहुन्छ। जोसँग पवित्र आत्माले जो काम गर्नु पाएको छैन उहाँको निम्ति झुटा हुन्छ, प्रिय हो। तर पवित्र आत्मा रहनु भएको पछि उहाँले दिनुहुन्छ। रोजी लिम्बूले पनि 40 दिनको उपवास, सब मण्डली मिलेर 40 दिनको उपवास बसेर प्रार्थना प्रशंसा महिमा गरिरहँदाखेरि चाहिँ लगेर देखाउनु भएको रहेछ र पवित्र भएका विश्वासीले नै देख्नुहुन्छ। जसमा पवित्र आत्मा रहनुहुन्छ उहाँलाई देखाउनुहुन्छ। र सबै मानिसको प्राण आत्मा छ र प्राण आत्मा चाहिँ स्वर्गमा जानेको छ। मत्ती न यूहन्ना 5:24 वचनलाई पक्रिनुहोस् कि के भनेको छ, जसले ममाथि विश्वास गर्छ उसले मलाई पठाउनु हुनेलाई विश्वास गर्छ र त्यो न्यायमा आउँदैन र उसँग अनन्त जीवन छ र ऊ त्यसमा न्यायमा आउँदैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्युदेखि जीवनमा प्रवेश, त्यो भनेको कुरा के हो तपाईँले बुझ्नुहुन्छ, बुझ्नुपर्ने हो।
बाइबल पढेर बुझेर। परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा आत्मा हुनुभयो, प्रभु येशू ख्रीष्ट आत्मा हुनुभयो। जब पृथ्वीबाट उचालेर उहाँ स्वर्ग जानुभयो, अनि त्यसपछि उहाँ राज्य प्राप्त गरेर उहाँ फेरि आत्मामा परिवर्तन भएर पावल कहाँ देखा पर्यो। प्रेरित 22 अध्याय 23 अध्याय 26 अध्यायमा गएर हेर्नुहोस् त, पावलकोमा मसिह ज्योति भएर प्रकट हुनु भएन, चित हुने गरेर ज्योतिले पछारिदियो। र अनि को हुनुहुन्छ प्रभु तपाईँ भन्दाखेरि नासरतको येशू म नै हुँ, मलाई किन सताउँछौ, सुइरोमा लात हान्यो भने आफूले दुख्छ भनेर प्रभुले बोल्नुभएको छ। मसिह ज्योतिको थ्रुपमा होइन, मसिह ज्योति आएर बोल्नुभएको छ। र यसरी जहाँ मसिह ज्योति आउनुहुन्छ त्यहाँ उहाँको आत्मा नै मसिह ज्योति रहेछ र यसरी आउनुभएछ, गवाई थुप्रो छ। र यसरी नै उहाँ प्रकट भइहालेको छ। र तपाईँहरूले जान्नुहोस् कि मेरो जीवनमा पनि प्रकट भएर महान कामहरू गर्नुभएछ। अपरेसन गरिदिनु भयो सपनामा, र विपन्नद्वारा चङ्गाइको कामहरू स्पष्ट स्पष्ट, आमामामा म छक्क परेको छु। र अहिले त बिमारीहरू घरेलु सङ्गतिमा बोलाएको छ भने म पुग्नुभन्दा अगाडि नै लडीवडी भटक भुटुक गरेर निको भएर उठिरहेको हुँदछ। अनि म पुग्दाखेरि त म त यस्तो बिमारी थिएँ, म त यहाँ लडेँ, लडिवरी उठेर त्यहाँदेखि निको भएर उठेर म त बसिरहेको छु भनेर गवाई दिइरहेको छ। यतिसम्मको हुँदो रहेछ प्रभुको अभिषेक र शक्ति भनेको कुरा। यो प्रिय हो, तपाईँहरू पनि निराशा भइरहेको छ भने तपाईँलाई बिम्ताउनुको लागि, जगाउनुको लागि, तपाईँको महिमित जीवन बनाउनुको लागि र तपाईँको निराशाको जीवन चाहिँ हटाउनु, प्रभुको अभिषेकले भरेर चाहिँ तपाईँको सधैँको लागि खुसी नै खुसी र आनन्द र शान्तिले भराउनुको लागि यो तयार गरेको छौँ। र यो मौका नचुकाउनु होला। यो मौका तपाईँको अनन्त जीवनको फैसला देख्नुको लागि हो। शरीरको मृत्युपछि हामी कसरी स्वर्ग प्रवेश गर्न सकिन्छौँ भन्ने कुराहरू स्पष्ट रूपले तपाईँलाई प्रकाशित गराइनेछ। सिँढीबाट चढेर जाने हो कि लिन आउने हो कि शरीरको मृत्युपछि हाम्रो प्राण आत्मा हो। तपाईँले सपना कसरी देख्छ यो कुरो भन्नुपर्छ पहिला। तपाईँको आत्माले काम गर्ने समय कहिले हो? जब तपाईँ बेलुका खानापिना खाएर सुत्नुहुन्छ नि, तब आत्माको काम गर्ने समय आउँछ। प्रिय हो, तपाईँलाई थाहा हुनुपर्ने हो। र आत्माको काम गर्ने समय शरीर निदाउँछ, आत्मा फुत्त निस्केर जान्छ। दिउँसो को कोलाई भेटेको थियो, कहाँ कहाँ घुमेको थियो, त्यो ठाउँमा गएर घुम्छ, कहाँ कुनसँग भेटेर बातचित गर्छ, के खानेकुरा पनि खाइहाल्छ। मान्छे स्वयं गएरै बातचित गरेर खाएको जस्तो हुन्छ नि त्यहाँ त, होइन? सपना देखेर मलाई, तर त्यहाँ त आत्माले मात्रै खाएको हुन्छ, शरीर त ओछ्यानमै सुतिरहेको थियो त, होइन? झुटो भएन र। तब अनि बिहान उठेर चाहिँ भन्छ, जब आत्मा आएर पस्छ अनि बिहान उठेर भन्छ मैले सपना देखेँ, म त फल्ना ठाउँमा पुगेँ, फल्नालाई भेटेँ, यो कुरा खाँदै थिएँ, मैले त यस्तो खाँदै थिएँ भनेर भन्छ। कल्पना जस्तो हुन्छ। तर सपनामा चाहिँ आफै खुद गएर हातले नै टिपेर खाइरहेको, बातचित गरेको, शरीरमै थियो जस्तो भइरहेको हुन्छ। त्यो चाहिँ आत्मा हो प्रिय, भनौँ प्राण हो। गाईबस्तु पनि देख्छौँ नि त हामी सुतेको बेलामा सपनाबाट गाईबस्तु देख्छौँ, कुकुर बिरालो देख्छौँ, होइन, अरू मान्छेहरू देख्छौँ नि, त्यो चाहिँ प्राण हो। आत्मा चाहिँ त्यो प्राणभित्र हुन्छ, मान्छेको रूपमा देखिएको प्राण हो। त्यो प्राण चाहिँ नरकमा डढाइरहेको छ प्रिय हो। कतिले भन्छ कम्प्युटरमा के अरे टिभीमा भएका नरकको कुराहरू चाहिँ त्यो भिडियो क्यामेरा लगेर नरकमा गएर खिचेर त्यो कम्प्युटरले बनाएको होइन र भन्छ नि। हुनु तपाईँले कुरा कल्पना गर्नुभएको ठिक हो, त्यो कम्प्युटरले बनाएको हो। भिडियो क्यामेरा लिएर नरकमा गएर त्यो आत्मामा जाने व्यक्तिले शरीरमा त गएन, शरीर त लडिराखेको थियो त, सिराइरहेको बारेमा हेरेको थियो, शरीर लडिराखेको थियो, शरीर गएन, आत्मा मात्रै गएर नरकमा गएर आयो। तपाईँले कसरी त्यो भिडियो क्यामेरा बोकेर गयो आत्माले फेरि भन्ने कुरा हुन्छ नि। तर कम्प्युटरले बनाउनु चाहिँ सबै कुरो बनाउनु सक्दो रहेछ, तर त्यस्तै चाहिँ थियो। मलाई पनि एकचोटि नरकमा पुऱ्याएर लगेर देखाउनु भयो, त्यस्तै मान्छेकै आत्मा छ, मान्छे नै छ, अनि कोदोको खोम्ले उम्लेको आँटाको खोले उमालेको जस्तो उम्लिरहेको छ, बकबक चिच्याइरहेको छ, रोइरहेको छ, पर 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 ओढारै ओढार छ, त्यो भित्र सबै दलदले हिलो मात्रै छ, रातो पहेँलो आएको, त्यस्तो पुरा डढाइराखेको छ, कहिले डढिसक्दैन रहेछ। जब नि त्यो कुरा देखेर म छर्लक्कैसँगले बिम्जे जस्तो भयो म प्रिय हो। र त्यस्तै चाहिँ छ भन्ने कुरा हामी गवाई दिनेछौँ। स्वर्ग साँच्चै छ, नर्क साँच्चै छ प्रिय हो। र मलाई देखाउनु भएको चाहिँ भूत प्रेत थिएन, त्यहाँ चाहिँ न्यायको दिनमा फाल्ने ठाउँ रहेछ। परमेश्वर र येशू प्रभुले न्यायको दिनमा फाल्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ भूत प्रेत एउटै पनि थिएन। कुरा साँचो बताउनुपर्छ हामीले। नरक झुटा गवाही नदेऊ भनेको छ मत्ती 19:17 झुटा गवाही दियो भने हामी नरक जानुपर्छ फेरि। यस कारण कुरा साँचो बताउनुपर्छ। र एउटै भूत प्रेत थिएन र बाँकी अरूलाई चाहिँ भूत प्रेत भएको ठाउँमा लगेर प्रभुले देखाउनु भएको छ कि त्यहाँको तडपन यस्तो छ, अहिले जीवित छ त परिवर्तन होस् र पश्चाताप गरोस् भनेर बताउनु भएको कुराहरू बुझ्नुपर्छ। प्रिय हो, संसारका सबै मानिस स्वर्ग जानु नै चाहेको छ र यस्तो धर्म पनि रहेछ कि एउटा धर्मको व्यक्तिले हामी त स्वर्गदेखि पनि माथि स्वर्गलोक छ, त्यहाँ जानुलाई पो हामी विश्वास गरेको भन्छ। वैष्णव धर्मको एकजना साथी छ मसँग काम गर्ने, कम्पनीको काम गर्ने, उहाँले भनेको र म छक्कै परेँ। र कहाँ अब हाम्रो बुझाइमा त स्वर्गदेखि माथि लोक त छ नि, परमेश्वरदेखि पनि माथि बस्ने कुन चाहिँ ईश्वर हो? माटो ढुङ्गाको ईश्वर पुज्नेहरू जहाँ माथि जान्छ र परमेश्वरदेखि पनि माथि। यस कारणले गर्दा प्रिय हो, जुम सङ्गति बनाउन नछुटाउनुहोस्। र म सुरुमा लगाइदिनेछु र लास्टमा चाहिँ एकजना pastor TB Joshua pastor, south अफ्रिकाको टिबी जोसुवा पास्टर प्रभुको दूतले उठाइलगेको मलाई पनि प्रार्थनामा देखाउनु भयो र भोलिपल्ट भिडियो मैले ट्याक्कै भेटाएँ, उसको दाजुलाई गवाई दिएको र टिबी जोसुवा पास्टरलाई प्रभुले देहान्त गरिकन आत्मामा उठाउनु भयो र त्यो उठाइएको आत्मा चाहिँ देखाउनु भयो। त्यस कारणले गर्दा मेरो पनि फोटो छ त्यहाँ र हरियो गन्जी लगाएको र जम्मा प्रभु यीशुलाई के अरे त्यो स्वर्गदूतले उठाइलगेको देख्ने दर्शन देख्नेहरू 3जना छ, अरू पनि र बाँकी गवाई दिनेहरू पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ। र प्रभुलाई महिमा भएको होस्। र हामी जुम सङ्गतिमा अघि बसेर हामी धेरै कुराहरू गरौँ र पास्टर बाबुहरू, एल्डर डिकनका प्रचारक जवान जवानीहरू सबै बस्नु सक्नुहुन्छ। जसलाई प्रभुको शक्ति खाँचो छ बस्नु सक्नुहुन्छ। रोगी बिरामीहरूको लागि प्रार्थना हुनेछ 20 मिनट। तपाईँको आसपासमा छ रोगी बिरामी भने ल्याउनुहोस्, प्रार्थना हुनेछ, चङ्गाई गराइनेछ। र अगमबानीको बारेमा उल्था गर्ने प्रार्थना गर्ने समयहरू छ 15 मिनट र सूचना र वचन 35 मिनटको हुन्छ। तपाईँ हामी बसेर सङ्गति गरौँला। जुम सङ्गति शनिबारको बेलुका नेपाल टाइम बेलुका 4:45 र युएस अमेरिका टाइम बिहान 7 बजी हुन्छ। र लगायत विभिन्न देशमा रहनुभएका व्यक्तिहरूले तपाईँले नेपाल समयसँग जोड्नुहोस् र पिएममा पऱ्यो भनेदेखि तपाईँले नेपालको टाइमलाई टिपेर 4:45 बस्नुहोस्। यदि होइन एएममा पऱ्यो र अमेरिकाको युएस ओहायो लेख्नुहोस्, USO 0HI0 लेख्नुहोस्, गर्दा 0 भने ओ हुन्छ नि, र OHIO लेख्नुहोस् त, USIO लेख्नुहोस् त, त्यसमा टाइमै लेख्नुहोस्, टाइमै दिन्छ। यो 5 घन्टाको अप एन्ड डाउन छ अमेरिकाभित्रमा, त्यसले गर्दाखेरि टाइम नमिल्न सक्छ। अनि युएस ओहायो टाइम लेख्नुभयो भने चाहिँ करेक्टली तपाईँले हाम्रो टाइमलाई भेट्नुहुनेछ बिहान 7 बजी। र म ओहायोमा बस्छु र हामी प्रभुको आशिषलाई हामी बाँडचुँड गरौँ र हामी अझै उचाल्ने काम र प्रभुको महिमा र शक्तिको कामहरू हामी गर्न सक्ने काम तपाईँहरूलाई दिलाउनेछौँ। र धेरैजनाहरू सेवकाई बिटुलो पारिरहेको छ, सेवक चङ्गाइको शक्तिको काम छैन, रोगी बिरामीलाई प्रार्थना गर्छ निको भइरहेको छैन, प्रभुको आत्मालाई जान्नु नसकेको कारणले गर्दा दुःख पाइरहेको छ। यस कारणले गर्दा तपाईँ हामी हर्षितमुख सेवकाई गरौँला। हुन्छ, प्रभुलाई महिमा भएको होस् र तपाईँसित प्रभुको अनुग्रह र आशिष भएको होस् र प्रार्थना गर्नुहोस्, उपवास बसेर प्रार्थना गर्नु कि यो कस्तो व्यक्ति हामीसँग बोल्दै हुनुहुन्छ, भिडियो जुमसँग बस्नुहोस् भनेर तपाईँलाई प्रभुले थाहा दिनुहुनेछ। र त्रिएक परमेश्वरको पवित्र बाइबल सिद्धान्त सेवकै हो र तपाईँ शर्ममा पर्नुहुने छैन, लाजमा पर्नुहुने छैन, तपाईँ आशिषले भरपूर्ण हुनेछ। हुन्छ, धन्यवाद। र बाँकी अरू चङ्गाइको शक्तिको कुरा पनि युट्युबमा हेर्दै जानुहोस्। जसले देख्नु पाएको छैन, हेर्नु पाएको छैन, तपाईँले हेर्नु पाउनुहुनेछ। आमेन।
My Lord, come here.
इनके दोनों किडनी में दर्द था।
Look at him cry.
इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise. Dear Jesus. Whoa, whoa, whoa.
इनके दोनों Kidney खराब हो
Give the Lord a mighty shout of hallelujah.
24 घंटे में परमेश्वर ने चंगाई दी, दर्द चला गया।
God Henry.
Pastor, this is beautiful. This girl here.
My daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be on the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनके बेटे का
Jesus the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है। बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ, दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां, अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं, 1-2 चैनल क्रिश्चियन थे बस, वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था।
और जब मैं उठता था, मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप के से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर।